हेलो साथीहरू, फेरि एउटा नयाँ भ्याकेन्सी लिएर आइसकेको छु जागिरहरूको लागि। हजुरहरू यसमा फर्म भरेर जागिर खान सक्नुहुन्छ र यसको तलब पनि राम्रो दिने गर्छ। सरकारी तलब जति हुन्छ त्यति पाउने हो। र यो शीतलगङ्गा नगरपालिकाबाट यो भ्याकेन्सी खुलाएको हो र यसको ठाडा अर्धखाँची लुम्बिनी प्रदेश नेपालबाट आएको हो। र यो भ्याकेन्सीको प्रकाशित मिति 2078 5 महिना 10 गते रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ विषय कर्मचारी आवश्यकता सम्बन्धी। र यहाँ उप्र सम्बन्धमा यस कार्यालयको मिति 2078 5 महिना 10 को निर्णय अनुसार र शीतलगङ्गा नगरपालिकामा करारमा कर्मचारी व्यवस्थापन कार्यविधि 2074 अनुसार यस नगरपालिका अन्तर्गत स्थापना भए सहरी स्वास्थ्य केन्द्रको लागि करार सेवामा नगरपालिकाले तोकेको सेवा सुविधा अनुसार कामकाज गर्ने गरी नेपाली नागरिकताबाट रिक्त पुगेका उम्मेदवारहरू यसमा फर्म भर्न सक्नुहुन्छ। र शैक्षिक योग्यता छ, नेपाली नागरिकता हुनुहुन्छ भने यो भ्याकेन्सी प्रकाशित मितिदेखि 15 दिनको भित्रमा हजुरहरू यसमा दरखास्त पेश गर्न सक्नुहुन्छ। अब तल जाऊ, कुन कुन पोस्टको लागि खुला छ, कति शैक्षिक योग्यता चाहियो हेर्न सक्नुहुन्छ। यहाँ तल तफसिल बमोजिम कमा हेर्न सक्नुहुन्छ, अहेव भो तब चौथो सहायक र यो 12वटा माग गरेछ यसमा सङ्ख्या र यो नगरपालिकाको दरबन्दी अनुसारको सुविधा पाउनुहुन्छ हजुरहरू। त्यस्तै खमा भो अनमी सहायक चौथो र यसमा आवश्यक सङ्ख्या 3 जना माग गरेछ र यो नेपाल सरकारको रिक्त दरबन्दी 2 र नगरपालिकाको रिक्त दरबन्दी 1 अनुसारको यो हो। त्यस्तै ग नम्बरमा हेर्न सक्नुहुन्छ ल्याब असिस्टेन्ट सहायक चौथो 1 जना माग गरेछ र नगरपालिकाको दरबन्दी अनुसार हो यो। र फर्म भर्दाखेरि के के डकुमेन्ट पेस गर्नुपर्छ, कसरी फर्म भर्ने, यो सबै कुरा यस हेर्न सक्नुहुन्छ। दरखास्त साथ पेस गर्नुपर्ने आवश्यक कागजातहरू र 1 नम्बरमा हेर्न सक्नुहुन्छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। त्यस्तै 2 नम्बरमा उमेरको हदमा 18 देखि 45 वर्षको बिचमा हुनुपर्यो, त्योभन्दा न तल न माथि हुनुपर्यो। शैक्षिक योग्यताको प्रतिलिपि। त्यस्तै 4 नम्बरमा हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षा संस्थाबाट अहेव अनमी ल्याब असिस्टेन्ट उत्तीर्ण गर्ने स्वास्थ्य नर्सिङ काउन्सिलमा दर्ता भएको काउन्सिलको प्रमाणपत्र पनि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यस्तै 5 नम्बरमा अनुभवको प्रमाणपत्र पेश गर्दा सम्बन्धित पद अनुसारको हुनुपर्ने, यो जुन पदमा भरिराख्नुहुन्छ त्यो पद सम्बन्धी कतै काम गर्नुभएछ भने त्यो अनुभवको पनि पेश गर्नुहोला, अलि राम्रो हुन्छ, छनौट हुन चान्स हुन्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ 6 नम्बरमा अनुभवको सम्बन्धमा शीतलगङ्गा नगरपालिकाको करारमा कर्मचारी व्यवस्थापन गर्ने कार्यविधि 2074 अनुसार हुनेछ। र त्यस्तै यहाँ 7 नम्बरमा दरखास्त दस्तुर रु 600 रुपियाँ लाग्नेछ। त्यहाँ कार्यालयमा गएर पनि तिर्न सक्नुहुन्छ वा ब्याङ्क भाउचरमा पनि ब्याङ्क भाउचर पेश गर्नुपर्नेछ। त्यो कार्यालयमा गएर तिरेर त्यहाँबाट भाउचर हुन्छ, त्यो पेश गर्नुपर्ने अनिवार्य रूपले हो। त्यस्तै यहाँ 8 नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त फारम पाइने र बुझाउने स्थान त शीतलगङ्गा नगरपालिका कार्यालय ठाडा अर्धखाँचीमा बुझाउनु पर्ने हो। यो अनलाइन माध्यमबाट दिए छैन, अफलाइन माध्यमबाट हो, यो कार्यालयमा गएर नै बुझाउनु पर्नेछ। त्यस्तै 8 नम्बरमा हेर्न सक्नुहुन्छ परीक्षाको किसिम त संक्षिप्त सूची र अन्तर्वार्ता मात्र हुने, सर्टलिस्ट निकाल्ने गर्छ संक्षिप्त सूची, त्यसपछि अन्तर्वार्ता हुने हो मात्र। र 9 नम्बरमा हेर्न सक्नुहुन्छ परीक्षाको मिति अहिले तोकिए छैन, त्यो पछि तोक्ने हो। सर्टलिस्ट निकाले डकुमेन्टको आधारमा त्यसपछि त्यही सूचना अनुसारले तोक्ने हो वा कल मार्फत वा एसएमएस मार्फत पनि हजुरहरूलाई जानकारी गराइदिन्छ सर्टलिस्टमा नाम पर्यो भने। त्यस्तै 10 नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति 2078 5 महिना 24 गते कार्यालय समयभित्र हो। र अन्य जानकारी केही अझ थप जानकारी लिन चाहनुहुन्छ भने यहाँ नम्बर पनि दिएछ, कार्यालयमा कल गर्न सक्नुहुन्छ वा कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। यहाँ फोन नम्बर रहेको छ कार्यालयको 9857069821। एउटा अझ फोन नम्बर रहेछ 9857069822। र हजुरहरू यसमा कल गरेर अझ केही जानकारी लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, केही सोध्नु छ, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। र यो प्रेम बहादुर केसी प्रमुख प्रशासनीय अधिकृतबाट यो भ्याकेन्सी प्रकाशित गरिएको हो। र हजुरहरू यसमा फर्म भरेर जागिर खान सक्नुहुन्छ। यसको तलब पनि सरकारी तलब जति हुन्छ त्यति नै पाउनुहुन्छ हजुरहरू। र यो राम्रो काम हुन्छ यो पनि करार सेवामा, जबसम्म त्यो पदपूर्ति हुँदैन जबसम्म हजुरहरू यसमा काम गर्न सक्नुहुन्छ।